ऱ्यापर पनि नाउ।
विशाल, विशाल, एउटा कुरा सोधौँ भनेको।
हजुर हजुर, ल सोधौँ न त, बाहिर आएर सोध्ने कि?
यहीँबाट सोध्नु पर्यो। यो चुनावमा चाहिँ उठ्ने हो कि लड्ने हो के?
ए पहिला उठ्ने अनि लड्ने हो।
त्यस्तो हो। अनि उम्मेदवारमा लड्ने पनि भन्छ, उठ्ने पनि भन्छ, Confuse भए गए।
Best question.
अनि म पनि उठ्न लागेको के, अनि उठौँ कि लडौँ भनेर कन्फ्युज भएँ।
ए ओके।
अनि
उठिदिनुहोस् न त्यहीँ।
ए ल विपक्षी पार्टीहरू नै आएर छ। अब फेरि आफू फेरि समझदारी मान्छे, हात हतियार नबोकी आउँदैछु है, नडराउनु बालेन सर।
ओके।
आया गाह्रो छ, राम्ररी खिचौँ कान्छा, निस्कि ननिस्केला फेरि। चुनाव आछ, पुष्पा झुकेगा नै उठेगा,
सही हो।
फुलु झुकेगा नै उठेगा चुनावमा। हेर्नु।
उठेगा उठेगा।
नमस्कार है हजुरहरू। अब के गर्नु, विपक्षी पार्टी भनेर पनि हुँदैन। ओहो कस्तो राम्रो उम्मेदवार, यतिको उम्मेदवार पाए त के उठ्नु, सुती नै दिन्थेँ म त चुनाव। लास्टै ह्यान्डसम।
18 प्लस भएर।
आँटे आँटे।
के गर्नु? अनि मैले पनि यसपालि चुनावमा उठ्ने अब निर्णय गरेँ।
होइन आमा, यतै यहीँ बसौँ न, म तपाईँलाई छोडिदिन्छु, तपाईँ यहाँ बसेर कुरा गर्नु ल, उम्मेदवारकै छेउमा बसेर टक्क।
हजुर, thank you so much for your कुर्सी। अब के गर्नु है, अब यसपालिको चुनावमा म पनि उठ्ने कोसिस गर्दैछु। मेरो चुनाव चिन्ह चाहिँ के भन्नु न दिपाश्री?
के हो?
के होला?
I will show you, don't worry.
Okay okay.
ए अङ्ग्रेजी नै भयो।
आज
या चुनावमा उठ्ने मान्छे लिपस्टिक है मेरो चुनाव चिन्ह चाहिँ। यो लिपस्टिक चुनाव चिन्ह चाहिँ अब किनभने अब सबै अधिकांश मेरो कति 50%, 100मा 50%, 50% महिला, 50% पुरुष हुन्छ होइन। 50% चाहिँ महिलाहरूले यसमा आकर्षित हुन्छ, उनीहरूले सबै मलाई भोट हाल्ने पक्का छ, हो कि होइन?
लिपस्टिकमा हो।
हो नि।
त्यस पछाडि मैले जितिसकेँ। तपाईँको जित्ने कतिको कन्फर्म छ?
100।
100? एकछिन है।
कसलाई फोन गर्न आँटेको?
हेलो कान्छा, बालेनले जित्ने 100% पक्का छ अरे। त्यो हाम्रो चाहिँ मतपेटिका खसाल्ने बाकस छैन, दराज ठिक पार्नु, त्यसपछि देखाउने। मेरो नि मान्छे चाहिँ थुप्रै छन् होइन। एनिवे अब चुनावको माहौल चल्दैछ, अरू अरू अब हात जोड्दै हिँड्छन् होइन गाउँ गाउँमा। राम्रो काम गर्नु पर्यो नि, मेरोमा चाहिँ हात जोड्दै आउँछन्। हेर्नु त, यस्तो हुनुपर्छ पर्दैन?
ए अँ, के भोट हाल्छु भनेर हात जोड्दै आउँछन्?
तपाईँ उम्मेदवारमा उठ्नु पर्यो, जसरी भए पनि तपाईँ हामीलाई चाहिन्छ भन्दै सबैले बिन्ती गर्छन् है।
ए
तर पोहोरको जस्तो चाहिँ यसपालि माहौल चाहिँ तताइन्न। अघि केटाहरूले फोन गर्दैथ्यो एक चाहिँ,
अँ
केटा हो, मसँग आश नगर केही पनि, पोहोर खसीको मासु खुवाएर त हारे, यसपालि त खसीको मासु त पराई जाओस्, पछाडिबाट निस्केको बर्कुलासम्म पाउँदैन केटा।
अँ अँ अँ
राँगाको मासु पनि त्यही गोबरसम्म भ्याउँदैन। राम्रो काम गर्ने हो, खुवाउने खुवाएर हुन्छ दिपा?
अच्छा
अँ, राम्रै काम गरेर जित्ने हो।
राम्रो काम गरेर जित्ने हो।
बालनजीलाई त ठुलै आयो त कुरा, सिन्डिकेट तोड्न सकिन्छ त?
हजुर,
बालनजी।
सकिन्छ सकिन्छ, मजाले सकिन्छ,
खसीको मासु खुवाउनु हुँदो रहेछ फुलेन्देको आमाले तपाईँको अब अपोजिटमा।
पोहोर त्यस्तो भयो, योपालि त अब विकासै गरेर होइन, किन हात जोड्नु, उनीहरू जोड्दै आओस् भन्ने मेरो धारणा हो। राम्रै काम गरेको छु। अब नपत्याए म ऱ्यापबारे पनि भनिदिन सक्छु है यो कुरा चाहिँ।
लु भनिदेऊ न त नि ऱ्यापबाट।
साँच्चीकै
साँच्चीकै।
अँ, ऱ्यापको त हातको पोजिसन मिल्नु पऱ्यो नि त पहिला।
ए
यसो गर्नु पनि को अनि मिलाप गर्छ।
हो ल।
देशको विकास गर्छु पक्का, मुखले ठिक पार्दिनँ, यो पार्टी त्यो पार्टी उस्तो भने सबलाई म भार्दिनँ, मेरो पार्टी नराम्रो भन्नेलाई नि म छाड्दिनँ, भैँसी कसम फुलाउँदै क्यामा हो यसपालिको चुनाव हार्दिनँ।
वा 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 आधा बाल्यो बाल्यो।
हो कि नै? अब मैले यसपालि चुनाव यो ऱ्यापबाट भने, अब हजुरले ऱ्यापबाट भन्नु पर्यो।
यो दिन्छु ऊ दिन्छु तिमीलाई त्यो दिन्छु, काम दिन्छु माम दिन्छु, चाहेको दाम दिन्छु, कोट दिन्छु नोट दिन्छु।
ठोकुम केटा हो, ठोकुम केटा हो, म्युजिक छैन के?
बत्ती छैन, पानी छैन, केही बाँकी छैन, स्कुल छैन, रुल छैन, सरकारी रुल छैन, बाटो छैन, घाटो छैन, कतै केही छैन, स्कुल छैन, छैन, सरकारी रुल छैन, तँलाई भोट दिउँ कसरी तँलाई भोट दिउँ? 21औं शताब्दीमा स्वागत छ, यो तनमा अझै पनि पुर्खाको त्यो रगत छ, आफ्नो खुट्टामा आफै उभिने जागत छ, आफ्नो जगतको रक्षा गर्ने चाहत छ।
वाउ।
हामीलाई चाहिँदैन झुटो आश्वासन, त्यो नोट कोट घर कार अनि रासन, त्यो क्यास चेक नेम फेम अनि फ्याक्स, सबै स्रोत हाम्रो मन्थली इन्कम ट्याक्स, त्यो पनि रट ट्याट ट्याट कहिले this and that.
हामीले दिने भोट अझ हामीलाई लाग्छ VAT. You heal then you kill, dirty strategy. तेरो पोलिटिकल स्ट्राटेजी लाइफको ट्रेजेडी। डम डिरी डम हामीलाई कम नभन, सिस्टम चेन्ज गर्ने हामीमा अझै छ दम। What the hell is going on? Who the hell is letting this hell go on? We're all dead in the long run, son.
दामी छ डान्स, दामी छ रक।
विशाललाई बजाउन आएन।
बबाल रे के बुझ्नुभयो? म त इतिच र माइन्ड बुलिङ मात्रै सुने, अब त के पनि यस्तै खतरा लाग्यो। एनिवे चुनाव त जसरी
यो गीतले फेरि तँलाई भोट दिउँ भनेर क्वेसन गर्छ है फेरि, कसरी तँलाई भोट दिउँ,
अब कसरी भोट दिने त तपाईँलाई ल भन्नु पर्यो अब।
एजेन्डा सुनाउनु पर्यो।
त्यो लिपस्टिकमा आएर स्वास्तिक छापमा हान्ने त हो नि, त्यो त गीत गाएर पनि पर्दैन होइन। अनि जितेपछिको हजुरको यो चाहिँ योजनाहरू के के छ?
जितेपछि काठमाडौँ सहरलाई बस्न लायक बनाउने।
मेरो चाहिँ फेरि छुट्टै योजना छ के।
हस् त,
अब हुन्छ नि, अब कुन चाहिँ अब पार्टी सरकारले अब वृद्ध भत्ता पनि ल्यायो, विधवा भत्ता पनि ल्यायो, अब कसै कसैको बिहे पनि भएको छैन, खासै उमेर पनि अब वृद्ध खाने बेला पनि ढवा छैन, बुढी कन्या भत्ता ल्याउँ कि भन्ने मेरो योजना छ।
तिनीहरूलाई सही हो, सही हो।
राम्रो छ हजुर।
हाम्रो एजेन्डामा थपौँ यसलाई, हाम्रो एजेन्डामा थपौँ तपाईँको एजेन्डालाई।
तपाईँ र म मिल्यौँ भने त के चुनाव त के संसार जित्छौँ जस्तो लाग्छ मलाई।
सही सही हो।
वा, एकदम कङ्ग्रेचुलेसन, म तपाईँलाई भोट दिन्छु, तर तपाईँले मलाई दिनुपर्छ।
हस्
एक्सन हो कि होइन?
हो नि।
हो,
सबैले हामी दुईजनालाई भोट दिनु है, अरू त त्यस्तै हो कि।
अनि दुईजनालाई दियो भने अनि कसरी एकजनाले जित्छ त नि? चलाउनु त एकजनाले जित्नु पर्यो नि त।
उहाँको हार पनि म त स्वीकार्छु, उहाँले जित्नुभयो भने मैले हारेँ भने म चाहिँ स्वीकार्छु होइन।
ए ओके,
यति टेन्सन त। एनिवे खुसी लाग्यो तपाईँहरूलाई, अल the best भन्न चाहन्छु। अब जाँदा जाँदा अब म फेरि निस्किनु पर्छ कि मेरो।
फुलन्देको बाउ बनाउनु इच्छा छ कि क्या हो?
हजुर राम्रो देख्नु हुँदैन, म त्यस्तै हुन्छ र म हिँड्दिनँ खासै।
फुलन्देको बाउ।
जाँदा जाँदा एउटा ऱ्याप गाएर जान्छु ल।
हस्
ल
सिकेर त आएको के पो सुरु गोर्खालीको सन्तान हुँ म, जात जनाउँछु, स्विजरल्यान्ड होइन म नेपाललाई नेपालमै बनाउँछु, रगत पसिना जति होस् देशमै खनाउँछु, देशले मुवा फेरेको दिन उत्सव मनाउँछु।
वाह, यो फुलन्देको आमा, यो फुलन्देको आमा, यो यो
गाइँदै सबैले मिलेर अगाडि बढ्नु। ल म गएको ल दिपा, ल बाई, ल nice to meet you, all the best.
नमस्ते।
दुई चुल्ठी बाटेर।
बाई।
आमा ल।
यो उमेरको मान्छे, यता दिपा दिदी त्यो उमेरको मान्छे होइन। आजको यो माहौलबाट पनि देखिन्छ तपाईँहरूले जो ऱ्यापको जुन कल्चर छ, जुन इन्डस्ट्री छ, त्यसलाई कहाँ पुर्याउनु भएको छ। किनभने आजकल साँच्चै नै बच्चादेखि बुढासम्मले त्यो ऱ्याप मन पराउने, सुन्ने र त्यसमा रमाउने गरेका छन् होइन। त्यो जर्नी जुन तपाईँहरूले पार गर्नुभयो, अवश्य पनि त्यसमा नयाँ नयाँ ऱ्यापरहरू आगामी दिनमा हिँड्नेछन्। ओके, अब अन्तिममा एउटा एउटा रमाइलो रमाइलो कुराहरू गरौँ। जस्तो बालेनजी अघि एउटा क्वेसन सोद्धा सोध्दै फुलन्देको आमा आइदिइहाल्नुभयो। अब तपाईँ इन्जिनियर होइन, त्यसपछि तपाईँ ऱ्यापर, अब त्यसपछि तपाईँ व्यवसायी पनि हो। एकचोटि एउटा व्यवसायको लागि मसँग भेट्न पनि आउनु भएको थियो होइन।
हो,
त्यसपछि तपाईँ अहिले मेयरमा उठ्दै हुनुहुन्छ, नोमिनिज हुनुहुन्छ तपाईँ होइन।
हजुर।
तपाईँ एक ठाउँमा प्रोफेसनल हुन नसक्या कि एक ठाउँमा नटिक्या?
होइन, यस्तो सबै कुराको एक्सपिरियन्स लिनुपर्छ जस्तो लाग्छ होइन।
हजुर।
मैले ठाउँ ठाउँमा कामहरू गर्दाखेरि जस्तै इन्जिनियरिङमा पनि धेरैवटा कुराहरू हुन्छ नि त। एउटा मात्रै म घर मात्रै बनाउँछु अथवा स्कुल मात्रै बनाउँछु, म हस्पिटल मात्रै बनाउँछु भनेर त हुँदैन। त्यही भएर भेराइटी अफ वर्क गरिरहेको हो। अनि यो म्युजिकसँग रिलेटेड काम भएर जस्तै तपाईँको अफिसमा आउँदा।